ओम शान्ति। आज 2082 बैशाख 16 गते मंगलबार, तदनुसार 29/4/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यो तिम्रो धेरै अमूल्य जन्म हो। यो तिम्रो धेरै अमूल्य जन्म हो। यही जन्ममा तिमीले मनुष्यबाट देवता बन्नको लागि, मनुष्यबाट देवता बन्नको लागि पावन बन्ने पुरुषार्थ गर्नु छ। बाबा भन्नुहुन्छ, बच्चे, यो तिम्रो जन्म धेरै अमूल्य जन्म हो। यसै जन्ममा तिमी मनुष्यबाट देवता बन्नको लागि पावन बन्ने पुरुषार्थ गर्नु छ। प्रश्नमा ईश्वरीय सन्तान कहलाउने, ईश्वरीय सन्तान कहलाउने बच्चाहरूको मुख्य धारणा के हुन्छ? बच्चाहरूको मुख्य धारणा के हुन्छ?
उनीहरू आपसमा धेरै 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 के अरे छिरखण्डमा रहन्छन्, मिलनसार हुन्छन्, कहिल्यै मतभेदमा आउँदैनन्।
उत्तरमा छ, उनीहरू आपसमा धेरै धेरै छिरखण्ड भएर रहन्छन्। उनीहरू आपसमा धेरै धेरै छिरखण्ड भएर रहन्छन्। कहिले लुन पानी हुँदैनन्। जो देह अभिमानी मनुष्य छन्, जो देह अभिमानी मनुष्य छन्, उनीहरू उल्टो सुल्टो बोल्छन्। उनीहरू उल्टो सुल्टो बोल्छन्, लडाईँ झगडा गर्छन्, लडाईँ झगडा गर्छन्। तिमी बच्चाहरूमा त्यो बानी हुन सक्दैन। तिमी बच्चाहरूमा त्यो बानी हुन सक्दैन। यहाँ तिमीले दैवी गुण धारण गर्नु छ। यहाँ तिमीले दैवी गुण धारण गर्नु छ। कर्मातीत अवस्था प्राप्त गर्नु छ। शिवबाबा भन्नुहुन्छ, ईश्वरको सन्तान कहलाउनको लागि आपसमा मिलनसार बन, कहिले पनि मतभेदमा नआऊ। जो देह अभिमानी मनुष्यहरू हुन्छन् उनीहरू लडाईँ झगडा गर्छन्, उल्टो सुल्टो बोल्दछन्, हैन, एक आपसमा मिल्दैनन्। तर बाबा भन्नुहुन्छ, त्यो बानी तिमी बच्चाहरूमा हुन सक्दैन। तिमीले दैवी गुण धारण गर्नु छ र कर्मातीत अवस्था प्राप्त गर्नु छ। ओम शान्ति। बाबा सम्झाउनुहुन्छ, ब्रह्मा जो पतित थिए, धेरै जन्महरूको अन्त्यमा उनी फेरि पावन बनेर देवता बन्दछन्। तिमी हौ बीके, तिमी पनि ब्राह्मण, यी ब्रह्मा पनि ब्राह्मण। यिनलाई देवता कसले भन्दछ? ब्रह्मालाई ब्राह्मण भनिन्छ, न कि देवता। यिनी पवित्र बनिसकेपछि पनि ब्रह्मालाई देवता भनिँदैन। विष्णु नबनेसम्म देवता भनिँदैन।
तिमी ब्राह्मण ब्राह्मणीहरू हौ। तिमीलाई पहिला सुरुमा शूद्रबाट ब्राह्मण, ब्राह्मणबाट देवता बनाउँछु। यो तिम्रो अमूल्य हिरा जस्तो जन्म भनिन्छ। हुन त कर्मभोग हुन्छ नै, त्यसैले अब बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झेर म बाबालाई याद गरिराख। यो प्र्याक्टिस भयो भने मात्रै विकर्म विनाश हुन्छ, हैन। जति हामी बाबालाई याद गर्छौँ त्यति पाप कर्म काटिन्छ। देहधारी सम्झ्यौ भने विकर्म विनाश हुँदैनन्। आत्मा ब्राह्मण होइन, शरीरको साथमा छ, त्यसैले नै ब्राह्मण फेरि देवता, हैन, देवतापछि क्षत्रिय, वैश्य, शूद्र आदि भन्दछन्। त्यसैले अहिले बाबालाई याद गर्नमा मेहनत छ। सहजयोग पनि हो। बाबा भन्नुहुन्छ सहज भन्दा सहज पनि छ। कसै कसैलाई फेरि धेरै डिफिकल्ट पनि लाग्दछ। घरिघरि देह अभिमानमा आएर बाबालाई बिर्सिन्छ। बाबाको याद धेरै सहज छ, तर शरीरको अभिमानमा आएपछि धेरै अप्ठ्यारो हुन्छ। आत्मा अभिमानी अवस्थामा रहँदा सबैभन्दा सजिलो। आफूलाई आत्मा मान्यो, आफूलाई आत्माको स्वरूपमा मनलाई अडायो भने सबभन्दा सजिलो। शरीर मान्यो भने सबैभन्दा गाह्रो, हैन। कसैलाई अति गाह्रो हुन्छ बाबाको याद गर्न, कसैलाई फेरि धेरै सजिलो हुन्छ। अब जसले आत्मा सम्झने अभ्यास गर्छ उसलाई सजिलो भन्दा सजिलो, जति बाबालाई याद गर्यो झन् सजिलो, जीवन पनि सजिलो भन्दा सजिलो, कोही चिन्ता छैन, दुःख छैन, हैन, कुनै पनि पीडा छैन, कोही बोझ छैन। जति धेरै बाबालाई याद गर्यो त्यति धेरै जीवन पनि सहज छ। तर देह अभिमानमा रहने बच्चाहरूलाई सबैभन्दा गाह्रो, मन भाग्छ, हैन, अनि पाप कर्म नि गरिसक्छ, अनि फेरि पश्चाताप हुन्छ, फेरि मेरो दिन यत्तिकै बित्यो भन्यो, फेरि अर्को दिन नि त्यही युद्ध, भित्र युद्ध भएको भई हुनेलाई धेरै गाह्रो। फेरि कसैलाई धेरै गाह्रो, कसैलाई धेरै सजिलो। देही अभिमानी बन्नमा टाइम त लाग्छ नि, यस्तो हुन सक्दैन। अहिले तिमी एकरस हुन्छौ र बाबाको याद स्थायी रहन्छ, होइन। कर्मातीत अवस्था भयो भने त फेरि शरीर पनि रहन सक्दैन। पवित्र आत्मा हलुका भएर एकदम शरीरलाई छोडिदिन्छ। पवित्र आत्मासँग अपवित्र शरीर रहन सक्दैन। बाबा भन्नुहुन्छ जति तिमी आत्मा पवित्र हुँदै जान्छौ र पुरा पवित्र भयौ भने यो कलियुगमा जन्मेको शरीरमा तिम्रो आत्मा बस्न सक्दैन, जसलाई कर्मातीत अवस्था भनियो। यस्तो होइन, यी दादा कुनै पार पुगिसकेका छन्। यिनले पनि भन्दछन् यादमा धेरै मेहनत छ। देह अभिमानमा आउनाले उल्टो सुल्टो बोल्नु, लड्नु, झगडा गर्नु आदि चल्छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ, फेरि आत्मालाई केही हुँदैन। देह अभिमानबाटै रोकावट भएको छ। अब तिमी बच्चाहरू देही अभिमानी बन्नु छ। जस्तै देवताहरू छिरखण्ड छन्, त्यस्तै तिमी पनि आपसमा धेरै छिरखण्ड भएर रहनुपर्छ। तिमी कहिले लुन पानी जस्तो बन्नु हुँदैन, हैन। बाबा भन्नुहुन्छ आपसमा नमिल्ने, हैन, एक आपसमा झैझगडा गर्ने यस्तो नगर। तिमी सधैँभरि आपसमा मिलेर बस। जो देह अभिमानी मनुष्य छन् उनीहरू उल्टो सुल्टो बोल्दछन्, लड्दछन्, झगडा गर्दछन्। तिमी बच्चाहरूमा त्यो बानी हुन सक्दैन। यहाँ त तिमीले देवता बन्नको लागि दैवी गुण धारण गर्नु छ, कर्मातीत अवस्था प्राप्त गर्नु छ। थाहा छ यो शरीर, यो पुरानो दुनियाँ तमो प्रधान छ। पुरानो चिजबाट, पुरानो सम्बन्धबाट घृणा हुनुपर्छ। देह अभिमानका कुराहरूलाई छोडेर आफूलाई आत्मा सम्झेर बाबुलाई याद गर्यौ भने पाप विनाश हुन्छ। धेरै बच्चाहरू यादमा फेल हुन्छन्, हैन। अब धेरैभन्दा धेरै बच्चाहरू बाबुको यादमा फेल हुन्छन् भन्नुहुन्छ बाबा। ज्ञान सम्झाउनमा धेरै तृष्णा हुन्छन्, तर यादमा धेरै मेहनत छ। यो ठुलो परीक्षा हो। ज्ञान बुझ्न पनि सजिलो, बुझाउन पनि सजिलो, तर बाबालाई याद गर्न धेरै मेहनत, यो ठुलो परीक्षा हो। बाबाको यादमा पास हुनु भनेको धेरै ठुलो पद पाउनु हो। आधा कल्पका पुराना भक्तहरूले नै बुझ्न सक्छन्। भक्तिमा जो पछि आएका छन् तिनीहरूले त्यति बुझ्न सक्दैनन्। बाबा यस शरीरमा आएर भन्नुहुन्छ, म हर 5000 वर्षपछि आउँछु। मेरो पनि ड्रामामा पार्ट छ र म एकै पटक आउँछु। यो त्यही सङ्गम युग हो। लडाईँ पनि सामुन्ने खडा छ। यो ड्रामा हो नै 5000 वर्षको। कलियुगको अवधि अहिले 40,000 वर्ष अझै भयो भने थाहा छैन के होला, हैन त? 50-60 वर्षको बिचमा कति धेरै परिवर्तन भएछ, भएको छैन? अहिले मानिसहरू आपसमा कति धेरै लडाइँ गर्छन्, झगडा गर्छन्। मानिसको मनमा कस्ता अशुद्ध विचारहरू मात्रै चलिरहन्छ। कर्म कति धेरै अशुद्ध भइसक्यो, प्रकृति यति धेरै तमोप्रधान भइसक्यो। अझै मनुष्यले के भन्छन् त भक्तहरूले खास हैन, 40,000 वर्ष बाँकी छ, अझै 40,000 वर्ष बाँकी हो भने के हालत होला भन्नुहुन्छ। उनीहरूले त भन्दछन् भगवान आउनु भए पनि हामीले शास्त्रको मार्ग छोड्ने छैन। अब हामीले भन्दछौँ भगवान आइसक्नुभयो, कलियुगको अन्त भइसकेको छ हैन, सतयुग सुरु हुँदैछ, आफूलाई परिवर्तन गर्नुहोस्, भगवान चिन्नुहोस् भनेर हामी भन्छौँ भने उनीहरू के भन्छन्, भगवानै आए पनि हामी शास्त्रै मान्छौँ भन्छ। भन्दैन नि त। यो पनि थाहा छैन 40,000 वर्षपछि कुन भगवान आउनुहुन्छ। कसैले सम्झिन्छन् श्रीकृष्ण भगवान आउनुहुन्छ। केही समयपछि तिम्रो नाम प्रसिद्ध हुन्छ, तर त्यो अवस्था हुनुपर्छ। आपसमा धेरै धेरै प्रेम हुनुपर्छ। तिमी ईश्वरीय सन्तान हौ नि, तिमी खुदाई खिदमतगार गायन गरिएका छौ भन्छौ। हामी पतित विश्वलाई पावन बनाउन बाबाका मद्दतगार हौँ। बाबा कल्प कल्प हामी आत्म अभिमानी बनेर हजुरको श्रीमतमा योग बलद्वारा आफ्नो विकर्म विनाश गर्छौँ। योग बल हो साइलेन्स बल। बाबा भन्नुहुन्छ योग बल हो शान्तिको बल। जति हामी शान्त रह्यौँ त्यति शक्तिशाली बन्यौँ। साइलेन्स बल र साइन्स बलमा रात दिनको फरक छ। पछि गएर तिमीलाई धेरै साक्षात्कार भइरहनेछन्। सुरुमा कति बच्चाहरूले साक्षात्कार गरे, पाठ खेले, आज तिनीहरू छैनन्। ड्रामा विचित्रको यज्ञको स्थापनाको समयमा कति बच्चाहरू हैन साक्षात्कार गर्दथे। त्यो साक्षात्कारमा उनीहरूले देवी देवताहरूको पाठ पनि खेल्दथे हैन। सूक्ष्मवतनमा गएर उनीहरूले धेरै दृश्यहरू पनि देख्दथे। तर बाबा भन्नुहुन्छ विचित्र ड्रामा, आज तिनै बच्चाले मलाई छोडेर गइसके छैनन् भन्नुहुन्छ। अनौठो होइन त? त्यसैले कुन आत्माको कहिलेसम्म पार्ट छ हैन, ऊ पुरा ब्राह्मण भएर पास भएर फरिस्ता बन्छ या बन्दैन, कुन नम्बरमा आउँछ या आउँदैन, अगाडि कि पछाडि, त्यो आज हैन फाइनल छैन। ड्रामाले हैन आज धेरै अगाडि छ भन्ने बच्चालाई पनि भोलि धेरै पछाडि पुर्याउन नि सक्छ। आज कोही पछाडि छ भने फेरि छोटो समयमा हैन ऊ अगाडि आउन पनि सक्छ। बाबुले भन्नुभयो हैन आज तिनीहरू छैनन्, मायाले खाइदियो। कसले खायो? त्यही पाँच विकारले हैन, त्यही अभिमानले, देहको अभिमानले उनीहरूलाई खाइदियो। हैन योगमा नरहेमा मायाले खाइदिन्छ। हामीले धेरै ज्ञानलाई त बुझ्यौँ, जान्यौँ हैन, अध्ययन पनि गऱ्यौँ हैन, मान्न पनि मान्यौँ, तर बाबालाई याद गरेन भने मायाले खाइदिन्छ। अमृत बेला उठेर योग नगर्ने बच्चाहरू अडिन सक्दैनन्। मुख्य समय हैन छ अमृत बेला। अमृत बेला उठेर बाबासँग हरेक दिन अमर भवको वरदान लिन्छ हैन, बाबालाई याद गरिरहन्छ भने ऊ बच्चा रहन सक्छ अन्तसम्म। जसले बाबालाई याद गर्दैन ऊ रहन सक्छ या सक्दैन भन्नै सकिन्न। त्यही बाबाले भन्नुभयो योगमा नरहेमा मायाले खाइदिन्छ।
जबकि बच्चाहरूले जान्दछन् भगवानले हामीलाई पढाउनुहुन्छ, त्यसैले फेरि कायदा अनुसार पढ्नुपर्छ, नत्र धेरै धेरै सानो पद पाउँछन्, सजाय पनि धेरै खान्छन्। गाउँछन् पनि जन्म जन्मान्तरको पापी हुँ। त्यहाँ त रावणको राज्य नै हुँदैन भने विकारको नाम पनि कसरी हुन सक्छ? त्यो हो नै सम्पूर्ण निर्विकारी राज्य। त्यो राम राज्य, यो हो रावण राज्य। यस समयमा सबै तमोप्रधान छन्। हरेक बच्चाले आफ्नो स्थितिको जाँच गर्नुपर्छ। संसार त पुरा तमोप्रधान अवस्थामा छ, कलियुगको अन्त चलिरहेको छ। हैन, बाबु भन्नुहुन्छ यस्तो समयमा तिमी सबै बच्चाहरूले आफ्नो आफ्नो जाँच गरिराख। म बाबुको यादमा कति समय रहन सक्छु? दैवी गुण कहाँसम्म धारण गरेको छु? मुख्य कुरा भित्र हेर्नु छ। ममा कुनै अवगुण त छैनन्? मेरो खानपान कस्तो छ? सारा दिनमा कुनै फाल्तु कुरा वा झुटो त बोल्दिन? आज दिनभरि मैले कुनै कुरा झुटो त बोलिन, व्यर्थ कुरा गरेर त बसिन, मेरो समय खेर त गएन, मैले कस्तो खाना खान्छु या खाना खाने समयलाई बाबाको यादमा रहन्छु कि रहँदिन, हैन, दिव्य गुणहरू मेरो भित्र छ या छैन, कति छ, आफूले आफूलाई हेर। शरीर निर्वाह अर्थ पनि झुटो आदि बोल्नुपर्छ नि, फेरि मनुष्यले धर्म निकाल्दछन् जसबाट पाप हलुका होस्। अब यो भक्तिमा पनि हैन प्रचलन थियो कि व्यापार गर्ने व्यक्तिहरूले झुट बोल्दछन्। शरीर निर्वाहको लागि धन कमाउँदा मानिसहरूले झुट बोल्न पर्ने भएको हुँदा भक्तिको विधि अनुसार के गरिन्थ्यो, आफ्नो कमाइको 10% धर्माउ निकालिन्थ्यो हैन। अनि त्यो 10%लाई लगेर कुनै मठ मन्दिरमा, कुनै विद्यालयमा हैन, कुनै गरिब असहाय व्यक्तिहरूलाई दान दिएर आफ्नो पाप काट्ने भन्ने यो प्रचलन भक्तिमा पनि छ। त्यसैले बाबु भन्नुहुन्छ तिमीले आफ्ना कर्मलाई ध्यान देऊ। शरीर चलाउनको लागि झुटो त बोलेको छैन, हैन, शरीर चलाउने व्यवहार गर्दा हैन कसैलाई दुःख दिएको त छैन, त्यहाँ पनि त कर्मको हिसाब हुन्छ। बाबा के गर्ने, शरीर चलाउनु छ, अब झुटो नबोलेसम्म धन पैसा कमाउनै सकिँदैन भनेर हैन गलत त गरे छैन ऊ भन्नुहुन्छ बाबा। राम्रो कर्म गरे भने त्यसको पनि रिटर्न मिल्छ। कसैले हस्पिटल बनायो भने अर्को जन्ममा राम्रो स्वास्थ्य मिल्छ। अब यो भक्तिको हिसाबले पनि मिल्छ भन्नुहुन्छ बा। कसैले हस्पिटल बनाइदियो, ऊ निरोगी भएर निरोगी शरीर लिएर अर्को शरीरमा जन्म लिने भयो। कसैले विद्यालय बनायो भने एकदम शिक्षित बन्ने भयो, उसको बुद्धिले शिक्षा ग्रहण गर्न सक्ने भयो। जस्तो कर्म गर्यो त्यसैको रिटर्नमा उसलाई मिल्दछ। यो त सधैँको लागि हो, भक्तिबाटै हो। तर बाबा भन्नुहुन्छ सङ्गम युगमा तिमी एक जन्म गरेर 21 जन्मको लागि हैन प्रारब्ध भोग्नु छ, त्यसैले आफूलाई अझ धेरै ध्यान देऊ। हैन कलेज बनायो भने राम्रो पढ्दछन्, तर पापको प्रायश्चित के हो त्यसको लागि फेरि गङ्गा स्नान गर्न जान्छन्। बाँकी जसले धन दान गर्छन् उसको फल अर्को जन्ममा मिल्दछ, त्यसमा पाप काटिने कुरा हुँदैन। अस्सी बाबा सम्झाउनुहुन्छ तिमीले गरेको पुण्य कर्मको फल तिमीलाई मिल्छ, तर तिमी आत्मामा जो मैला लागेको छ त्यो बाहिर निस्किएको हुँदैन। बुझ्नुभयो त? बाबाले हामीलाई 63 जन्मको पाप किन भन्नुभयो रहेछ? तिमीले यो जन्ममा या योभन्दा पहिलो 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 जन्ममा पनि दान दक्षिणा गर्यौ, राम्रा कर्म गर्यौ, हैन कसैलाई सुख दियौ, हैन कुनै पनि राम्रो काम गर्यौ भने त्यसको फल तिमीले भोग्दै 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 यहाँसम्म आयौ। राम्रोको राम्रै भोग्यौ, नराम्रोको नराम्रै भोग्यौ, तर आत्मामा हैन जो मैलो टाँसिएको छ त्यो बाहिर निस्किएन। अब भक्तिको हिसाबले गङ्गामा गएर स्नान गरेपछि आत्मा पखालिन्छ भनेर भक्त गङ्गा स्नान गर्न गयो, तर भगवान भन्नुहुन्छ आत्मालाई पानीले छुँदैन, पखालिन्छ कसरी? आत्मालाई पखाल्नको लागि या सफा गर्नको लागि बाबाको ज्ञान, बाबाको याद नै चाहिन्छ। ज्ञानभन्दा पनि अझ याद चाहिन्छ।
त्यो हुन्छ धनको लेनदेन ईश्वर अर्थ दिने। ईश्वरले आधा कल्पको लागि दिनुभयो। यहाँ त तिमी पावन बन्नु छ। हामीलाई त यहाँ आत्माका जति पनि मैला छन् भित्र लुकेर बसेका त्यो सबैलाई निकाल्न छ, हैन। बाबाको याद सिवाय अरू कुनै उपाय छैन। सो बाबालाई याद गर्यौ भने तिमी पावन बन्छौ, गरेनौ भने बन्दैनौ। अर्को तरिका, अर्को विकल्प छैन, छैन भन्नुहुन्छ। पावन फेरि पतित दुनियाँमा कहाँ रहन्छन् र उनीहरूले ईश्वर अर्थ इन्डाइरेक्ट दान गर्छन्। अहिले त ईश्वर भन्नुहुन्छ म सन्मुख आएको छु पावन बनाउन, म त दाता हुँ, मलाई तिमीले देऊ भने मैले रिटर्नमा प्रतिफल दिन्छु, मैले कहाँ आफूसँग राख्छु र? बाबाले भन्नुहुन्छ मेरो कार्यमा सहयोगी भयो भने म तिमीलाई रिटर्नमा दिन्छु, मैले कहाँ आफूसँग राख्छु र? तिमी बच्चाहरूको लागि नै घर आदि बनाइएको हैन। अहिले जति पनि भौतिक संरचनाहरू भएको छ बाबाको यज्ञमा, जहाँ जहाँ जति जति शिव बाबा भन्नुहुन्छ तिम्रै लागि बनेका घर त हुन् नि, हैन। म कहाँ आएर यो घरमा बस्छु र, म त परमधाम नै बस्छु भन्नुहुन्छ बाबा। सन्यासीहरूले त आफ्नो लागि ठुला ठुला महल आदि बनाउँदछन्। यहाँ शिव बाबाले आफ्नो लागि त केही बनाउनुहुन्न भन्नुहुन्छ। यसको रिटर्न तिमीलाई 21 जन्मको लागि नयाँ दुनियाँमा मिल्छ, किनकि तिमीले सन्मुख लेनदेन गर्छौ। जति पैसा दिन्छौ त्यो तिम्रो काममा लाग्छ, जति तिमीले पैसा खर्च गर्छौ त्यो तिम्रै कामको लागि गर्छौ। भक्ति मार्गमा पनि दाता हुँ भने अहिले पनि दाता हुँ। भक्तिमा पनि तिमीले ईश्वर अर्थ भनेर दान दिन्थ्यौ, त्यसको रिटर्न लिन्थ्यौ। अहिले पनि बाबाको कार्यमा भनेर लगाउँछौ, त्यसको रिटर्न तिमीले लिन्छौ। तिम्रो कर्मको हिसाब तिमीसँगै रहन्छ। मैले तिमीले दिएको कुनै पनि चिज प्रयोग गर्दिन, किनकि बाबा अभोक्ता हुनुहुन्छ, हैन। बाबा निराकार हुनुहुन्छ, बाबा परमधाम निवासी हुनुहुन्छ। बाबालाई हामीले दिएको कुनै पनि चिजको आवश्यकता छैन। जे गर्छौँ आफ्नो लागि नै गर्छौँ। त्यो हो इन्डाइरेक्ट, यो हो डाइरेक्ट। बाबाले त भनिदिनुहुन्छ जे जति छ त्यसबाट गएर सेन्टर खोल, हैन, ठाउँ ठाउँमा गएर सेन्टर खोल, त्यहाँको मानिसहरूलाई बुझाउनेको प्रबन्ध गर, हैन, अलग अलग ठाउँमा गएर कार्यक्रमहरू गर, जो शिव बाबाको परिचय नपाएका व्यक्तिहरूलाई परिचय देऊ। त्यसरी कार्यक्रम गर्दा लाग्ने खर्च आफ्नै गर भन्नुहुन्छ नै। अलग अलग स्थानमा जाऊ, तिमीहरू आपसमा मिल, आफूहरूले नै खर्च जुटाऊ अनि कार्यक्रम गर, त्यहाँ परमात्माको सन्देश देऊ। कुनै ठाउँमा सेन्टर खोल्नेको आवश्यकता छ भने खोल, त्यहाँ धेरै आएर ज्ञान सुन्छन्, तिम्रो धन सफल हुन्छ। बाबा भन्नुहुन्छ मेरो लागि होइन, तिमीले आफ्नै लागि गर, अरूको कल्याण गर। मैले पनि त सेन्टर खोल्छु नि, बच्चाहरूले दिएको हो, बच्चाहरूलाई नै मद्दत गर्छु, मैले कहाँ आफूसँग पैसा लिएर आउँछु र? आउनुहुन्छ? हाम्रो दादीजीहरूले हैन कहिले पनि पैसाको हिसाब गर्नुहुन्थेन, हैन। जानकी दादीजी भन्नुहुन्थ्यो हैन, बिना कौडी बादशाह भन्नुहुन्थ्यो कि नै, हैन। मैले कहिले पनि पर्स पनि लिँदिनँ, हैन, मैले पैसा पनि समाउँदिनँ, हैन, तर म बादशाह हुँ भन्नुहुन्थ्यो। केवल आफूलाई निमित्त मात्र सम्झेर सेवा गर्नुभयो। हैन, यो सबै बाबाको, यो सबै बाबाको बच्चाको, यो सबै बाबाको सेवाको लागि हो भन्ने त्यस्तो शुद्ध भावनाले सेवामा खटिनु भयो। रात दिन खटिनु भयो आफै, तर भावना कस्तो थियो? शुद्ध। तब त कर्मातीत बन्नुभयो, हैन त? हाम्रै अगाडि हाम्रो दादीजीहरू बाबा मम्मा कसरी कर्मातीत बन्नुभयो त? अब ब्रह्मा बाबा आफैले कमाएको धन, हैन, यो सबै शिव बाबाको, मेरो एक रुपियाँ पनि होइन। ब्रह्मा बाबाले हैन जब शिव बाबाको प्रवेश भयो त्यसपछि हैन एउटा ट्रस्ट बनाइदिनु भयो, मम्मालाई प्रमुख बनाउनु भयो, सबै सम्पत्ति सौँपिदिनु भयो र उहाँहरूले जस्तो व्यवस्था गराउनुहुन्थ्यो त्यसैमा बस्नुभयो, हैन। मेरो यति हो, यसरी चलाउनु पर्छ भनेर अधिकार जताउनु भएन। यो सब कुछ शिव बाबाको, मेरो के पनि होइन भन्नुभयो। कत्रो ठुलो त्याग।
तब त कर्मातीत बन्नुभयो। अब शिव बाबा भन्नुहुन्छ बच्चे सबै तिम्रो, तर तिम्रो धनलाई, तिम्रो तनलाई, तिम्रो मनलाई सेवामा लगाऊ अनि तिमी आफै सफल भऊ, आफ्नै लागि भाग्य कमाऊ। म त आएर यिनमा प्रवेश गर्छु, यिनीद्वारा कर्तव्य गराउँछु, मलाई त स्वर्गमा आउनु छैन, यो सबै कुरा तिम्रो लागि हो, म त अभोक्ता हुँ। शिव बाबा अभोक्ता हुनुहुन्छ। हामीले बाबालाई भोग लगाउँछौँ हैन, बाबाले हाम्रो मनको इच्छा अनुसार, हाम्रो भावना अनुसार त्यसलाई दृष्टि दिनुहुन्छ। बाबाले केवल दृष्टि दिनुहुन्छ, बाँकी त्यो खान्छौँ कसले? आफैले, हैन र? शिव बाबाले केही खानुहुन्छ? खानुहुन्न। हामी हरेक दिन बाबालाई भोग लगाउँछौँ, तर बाबा खानुहुन्न, बस दृष्टि दिनुहुन्छ। हामीले गरेको सम्मानलाई स्वीकार गर्नुहुन्छ। भोग लगाउनुको अर्थ के हो? बाबालाई सम्मान गर्नु, हैन? बाबा हजुर विश्वको मालिक हुनुहुन्छ, हैन? हामी हजुरले बनाएको संसारमा जीवित छौँ, हैन? यतिलाई स्वीकार गरिदिनुहोस्। शुद्ध भावले भन्छौँ भने बाबाले हामीले गरेको सम्मानलाई, हाम्रो भावनालाई स्वीकार गरिदिनुहुन्छ। हस् बच्चे भनेर दृष्टि दिनुहुन्छ। बस खाने कसले हो? हामी आफैले हो, हैन? अब घर बनाएर बस्ने को हो? हामी आफै हो, हैन र? सतयुगमा गएर सुख भोग्ने कसले हो? हामी आफैले हो। त्यसैले बाबाले भन्नुभयो म त अभोक्ता हुँ, त्यसैले सेवा गर्ने बेलामा मैले यति गरेँ, मैले यति गरेँ भनेर कहिले पनि नभन, किनकि तिमीले गरेछौ आफ्नै लागि, मेरो लागि गरेका होइनौ, हैन? केही पनि लिन्न, यस्तो पनि भन्दिनँ मेरो पाउ पर, मेरो अगाडि आएर झुक, मेरो पाउ पर भनेर बाबाले कहिल्यै पनि भन्नुहुन्न। बाबाले त भन्नुहुन्छ हैन, सिधा शिर, ठाडो शिर गर, मेरो अगाडि बस, दृष्टि लिय, शक्ति लिय भन्नुहुन्छ, हैन? बाबाले कहिले पनि शिर झुकाउ पनि भन्नुहुन्न, हैन? बाबा त्यति निरहङ्कारी हुनुहुन्छ। म त तिमी बच्चाहरूको मोस्ट ओबिडियन्ट सर्भेन्ट हुँ, यो पनि तिमीले जान्दछौ। म त तिमीलाई अप्ठ्यारो परेको बेलामा सघाउन आइहाल्छु, आउनुहुन्न त? तिमीले जे भन्छौ त्यही कुरा सुनिहाल्छु। तिमीलाई जहाँ जहाँ आवश्यकता छ त्यहाँ त्यहाँ म हुन्छु, मैले तिमीलाई सहयोग गर्छु, तर म अदृश्य भएको हुनाले तिमी सबैले बुझ्दैनौ भन्नुहुन्छ बाबाले। अब जसले बुझ्यो उसले अनुभव गरेको हुन्छ। बाबाले हाम्रा हर कुरा सुन्नुहुन्छ, हामीलाई हर पल साथ दिनुहुन्छ। म त तिम्रो सेवक हुँ भन्नुहुन्छ बाबा। बाबा यति धेरै निरहङ्कारी हुनुहुन्छ। उहाँ मात पिता बन्धु सखा सबै कुरा हुनुहुन्छ। त्यो पनि उहाँ बाबा त निराकार हुनुहुन्छ। तिमीले कुनै गुरुलाई कहिले तुमेव माता च पिता तुमेव भन्दैनौ, हैन? गुरुलाई गुरु, टिचरलाई टिचर भन्छौ, यिनीलाई मात पिता भन्छौ। बाबा भन्नुहुन्छ म कल्प कल्प एकैपटक आउँछु, तिमीले नै 12 महिनापछि जयन्ती मनाउँछौ, तर शिव बाबा कहिले आउनुभयो, के गर्नुभयो, यो कसैलाई पनि थाहा छैन। ब्रह्मा विष्णु शङ्करको कर्तव्यको बारेमा पनि थाहा छैन, किनकि माथिबाट शिवको चित्र उडाइदिएका छन्, नत्र शिव बाबा गर्ने गराउनु हुने हुनुहुन्छ, ब्रह्माद्वारा गराउनुहुन्छ। यो पनि तिमी बच्चाहरूले जान्दछौ। कसरी आएर प्रवेश गरेर कर्म गरेर देखाउनुहुन्छ। मानव स्वयं भन्नुहुन्छ तिमीले पनि यस्तो गर, एक त राम्रो रीतिले पढ, बाबालाई याद गर, दैवी गुण धारण गर। जस्तो यिनको आत्माले भन्दछ, यिनले पनि भन्दछन् मैले बाबालाई याद गर्छु। अब शिव बाबाले हामीलाई अरू कुनै पनि मेहनत गराउनुहुन्न। बच्चे सबै जिम्मेवारी म लिन्छु, तिम्रो जीवनको जिम्मेवारी पनि म लिन्छु, तिम्रो 21 जन्मसम्म सुख हुने ग्यारेन्टी पनि गर्छु। बच्चे केवल मलाई सम्झिदेऊ, केवल सम्झ। त्यस्तो कोही सम्बन्धी छ संसारमा तिमीले मलाई सम्झिराख, सबै मैले तिम्रो जिम्मेवारी लिन्छु भन्ने सम्बन्धी हुन्छ? यो कलियुगमा यो संसारभरि हैन कोही यस्तो व्यक्ति नातेदार छ जसले तिमीलाई मलाई सम्झ मात्रै, अरू केही काम गर्न पर्दैन, सम्झ सबै म गरिदिन्छु भन्ने हुन्छ? शिव बाबा मात्रै हुनुहुन्छ, बस मलाई सम्झ। बुझ्नुभयो?
शिव बाबाको सम्झनामा, बाबाको यादमा हामीमा यति धेरै शक्ति आउँछ कि जसले गर्दा शरीर निर्वाहका सबै कर्महरू कसरी भयो भन्ने पनि पत्तो हुँदैन। आफै आफ शरीर चलिरहेछ चलिरहेछ, हैन? कोही मनमा चिन्ता छैन, बोझ छैन, पीडा छैन, एकदम आनन्दले जीवन चलिरहन्छ। बाबाको यादमा, एक बाबाको यादमा सर्वशक्तिहरू छन्, सबै प्रकारका शक्ति, एउटा दुईटा होइन, सर्वशक्ति छन्। त्यसैले बाबा भन्नुहुन्छ केवल मलाई सम्झन, अन्य कुरा त आफै हुन्छ, हैन? बाबा पनि मानव साथमा हुनुहुन्छ, तिमीले मलाई सम्झ्यौ भने म तिम्रो साथमा हुन्छु। त्यसैले शास्त्रमा के देखाइदियो, हैन? श्रीकृष्ण, हैन, जति गोपिनीहरू थिए नि ती सबै गोपिनीहरूको साथमा एक गोपिनीको साथमा एक कृष्ण सँगसँगै डान्स गर्नुभयो भने रासलीला देखाउँछ नि। जति गोपिनी त्यति कृष्णको रूप देखाउँछ कि देखाउँदैन शास्त्रमा? त्यो कहिलेको कुरा हो? आजको। हामी जति बच्चाहरू छौँ, हैन, सँगसँगै एउटै समयमा हामीले दिलले बाबा भन्छौँ भने बाबाले हामी सबैलाई एउटै समयमा अनुभव गराउन सक्नुहुन्छ। बुझ्नुभयो? बाबा सर्वशक्तिमान हुनुहुन्छ। हामीले जस्तो भावनाले बाबालाई याद गर्छौँ, सँगसँगै एउटै समयमा हजारौँ बच्चाहरूलाई बाबासँगै अनुभव गराउन सक्नुहुन्छ, हैन? त्यही भएर म तिम्रै साथमा हुन्छु, तिमीले मलाई सम्झ, म तिमीसँगै हुन्छु। अब यो कुरालाई फेरि शास्त्रमा सर्वव्यापी पनि भनियो, हैन? सबैको भित्र भनियो, हैन? बाबा पनि मानव साथमा हुनुहुन्छ, तिम्रो बुद्धिमा छ हामी नयाँ दुनियाँको मालिक बन्नेछौँ। त्यसैले चालचलन, खानपान आदि सबै परिवर्तन गर्नु छ। खानपिन पनि परिवर्तन गर, चालचलन पनि परिवर्तन गर, विचार परिवर्तन गर, विकार छोड, मलाई सम्झ। विकारहरूलाई छोड्नु छ, सुध्रिनु त छ। तब जति जति सुध्रिन्छौ फेरि शरीर छोडेपछि उच्च कुलमा जन्म लिन्छौ। नम्बरवार कुलमा पनि कुलका पनि हुन्छन्, यहाँ पनि धेरै राम्रा राम्रा कुल हुन्छन्। 4-5 भाइ सबै आपसमा सँगै बस्दछन्, कुनै झगडा आदि हुँदैन। अहिले तिमी बच्चाहरूले जान्दछौ हामी अमरलोकमा जान्छौँ, जहाँ कालले खाँदैन, डरको कुनै कुरा छैन। यहाँ त दिन प्रतिदिन डर बढ्दै जान्छ, बाहिर निस्कनै सक्दैन। आज हेर्नु, घर बाहिर निस्किएपछि फर्केर आउने हो कि होइन भन्ने समय छ। डर बढेको बढे, चिन्ता बढ्यो, झैझगडा बढ्यो, कति अशान्तिको संसार छ। बाबा चाहिँ सतयुगमा कुनै डर हुँदैन, चिन्ता हुँदैन, कालले खाँदैन, अकालमा कसैको मृत्यु हुँदैन। यो पनि जान्दछन्। यो पढाइ करोडौँमा कोहीले नै पढ्दछन्, कसैले त राम्रो रीतिले जान्दछन्, लेख्दछन् पनि, धेरै राम्रो छ। यस्ता बच्चाहरू पनि अवश्य आउँछन्। राजधानी त स्थापना हुनु छ नि, बाँकी थोरै टाइम बचेको छ। बाबा साकारमा हुँदा भन्नुहुन्थ्यो थोरै टाइम बचेको छ। अब त बाबा भन्नुहुन्छ दिन गन्यो भने नि हैन धेरै छैन भन्ने समय आइसक्यो। अब त दिन गन्यो भने पनि थाहा हुने समय आइसक्यो। बाबाले ती पुरुषार्थी बच्चाहरूले धेरै धेरै बाबाले ती पुरुषार्थी बच्चाहरूको धेरै धेरै महिमा गर्नुहुन्छ जो यादको यात्रामा तीव्र दौडन्छन्। मुख्य हो यादको कुरा। अब याद भनेको मन र बुद्धिले गर्ने हो। जसले मनले बाबालाई याद गरेछ, जसले आफ्नो बुद्धि बाबासँग जोडेको छ, ती बच्चाहरूलाई बाबाले महिमा गर्नुहुन्छ। यसबाट पुराना हिसाब किताब चुक्ता हुन्छन्। कुनै कुनै बच्चाहरूले बाबालाई लेख्दछन्, बाबा मैले दिनौँ यति घन्टा याद गर्छु, अनि बाबाले पनि सम्झिनुहुन्छ यो धेरै पुरुषार्थी हो, पुरुषार्थ त गर्नु छ नि। त्यसैले बाबा भन्नुहुन्छ आपसमा कहिले पनि लडाइँ झगडा गर्नु हुँदैन। अब लडाइँ झगडा गर्दा के हुन्छ त? बुद्धि अल्झिन्छ। अल्झिन्छ कि अल्झिन्न? तपाईँ एकजना मानिससँग झगडा गर्नुभयो अनि बाबालाई याद गर्न बस्नुभयो, केही समयपछि याद आउँछ बाबाको? बुद्धि अल्झे कि अल्झेन? त्यही झगडा गरेकै सम्झ्यो, हैन? अनि त्यही मनमा रिस छ, ईर्ष्या छ, द्वेष छ। जोसँग धेरै मिल्छ त्यो पनि अल्झेको, जोसँग मिल्दैन त्यो नि अल्झेको। न दोस्त न दुश्मन। यहाँ दोस्त भयो भने अल्झिन्छ, दुश्मन भयो भने अल्झिन्छ, बुझ्नुभयो? कोहीसँग धेरै मिल्नुहुन्छ, उसलाई मेरो हो यो फलानु मेरो हो, यो मेरो साथी हो भनेर एकदमै जिगरी दोस्ती बनाउनुहुन्छ भने योग गर्न बसेपछि त्यसैको याद आउँछ, हैन? प्यारले पनि अल्झाइदिन्छ, घृणाले पनि अल्झाइदिन्छ। त्यसैले यहाँ दोस्त पनि हुन हुँदैन, दुश्मन पनि हुन हुँदैन, सबैसँग समानता हुनुपर्छ मनमा भाव, हैन? सबै आत्मा मेरो लागि समान हुन्, हैन? मेरो भनेको स्वभाव मात्र हुनुहुन्छ। अब लडाइँ झगडा गर्यो भने त त्यो झन् धेरै अल्झिन्छ। त्यसैले कहिल्यै पनि लडाइँ झगडा नगर। लडाइँ झगडा गर्यौ हैन, एक आपसमा मिलेनौ भने तिमी देवता बन्न सक्दैनौ भन्नुहुन्छ। यो त जानवरहरूको काम हो, लडाइँ झगडा गर्नु, यो हो देह अभिमान। जानवरहरू के गर्छन् त? लड्ने झगड्ने गर्छन्, आक्रामक गर्छन्, एकले अर्कोलाई खाइदिन्छन्। खाँदैन जानवरले, एकले अर्कोलाई खान्छ। मानिस पनि अहिले त्यस्तै त छन्, भएको छैन? लडाइँ झगडा गर्छौ भने तिमी देह अभिमानी हौ भन्नुहुन्छ बाबाले। बाबाको नाम बदनाम गरिदिन्छन्। बाबाको लागि नै भनिन्छ सद्गुरुका निन्दक ठौर नपाए। साधुहरूले फेरि आफ्नो लागि भनिदिएका छन्। त्यसैले माताहरू उनीहरूसँग धेरै डराउँदछन्, कतै कुनै श्राप नमिलोस् भनेर। अहिले तिमीहरूले जान्दछौ हामी मनुष्यबाट देवता बनिरहेका छौँ, सच्चा सच्चा अमर कथा सुनिरहेका छौँ। भन्छौ हामी यस पाठशालामा आउँछौँ श्री लक्ष्मी नारायणको पद पाउनको लागि, अरू कहीँ यस्तो भन्दैनन्। अब हामी जान्छौँ आफ्नो घर। यसमा यादको पुरुषार्थ नै मुख्य हो। आधा कल्प याद गरिएको छैन, अब एकै जन्ममा याद गर्नु छ। यसैमा छ मेहनत। याद गर्नु छ, दैवी गुण धारण गर्नु छ। कुनै पाप कर्म गर्यौ भने 100 गुणा दण्ड हुन्छ। तिमीले बाबालाई याद गर, दिव्य गुण धारण गर। यदि यसो गरेनौ, पाप गर्यौ भने तिमीले एक पाप गर्यौ भने 100 पटक दण्ड खान्छौ। एउटा गल्ती गर्यौ 100 गुणा भयो, तिमीलाई झन् धेरै दुःख हुन्छ। त्यही भएर यो बाटोमा हिँड्दा विचार गरेर एकदम बुझेर चल्नुपर्छ। पाप गर्यो, आज पाप गर्यो, भोलि पाप गर्यो, पर्सि पनि पाप गर्यो, पाप गरिरह्यो भने त्यो झन् धेरै दुखी, झन् धेरै दुखी, झन् अप्ठ्यारो, झन् अप्ठ्यारोमा फस्छ। बाबुले भन्नुहुन्छ यत्रो बुझेर किन पाप गर्छौ त, अनि तिमीलाई दुःख नभए कसलाई हुने त भन्नुहुन्छ। बुझ्नु हैन? अनि दिक्क हुन्छ, अनि छोडिदिन्छ। छोडेर पनि सुख हुँदैन उसलाई। ज्ञान छोडेर गएका आत्माहरूलाई सुख भएको देख्नु भएको छ? सन्तोष छ उनीहरूको जिन्दगीमा? छैन। किनकि उसले भगवानलाई भेटेर सबै बुझेर जानेर मानेर नै छोडिदियो, झन् पापको तर्फ गयो। त्यसैले कहिल्यै पनि पाप नगर्नु, आफैलाई ध्यान दिनु भन्नुहुन्छ, पुरुषार्थ गर्नु छ, आफ्नो उन्नति गर्नु छ। आत्माले नै शरीरद्वारा पढेर ब्यारिस्टर वा सर्जन आदि बन्छ नि। यो लक्ष्मीनारायण पद त धेरै उच्च हो नि, पछि गएर तिमीलाई धेरै साक्षात्कार हुनेछ। तिमी हौ सर्वोत्तम ब्राह्मण कुलभूषण सुदर्शन चक्रधारी। कल्प पहिला पनि यो ज्ञान तिमीलाई सुनाएको थिएँ, फेरि तिमीलाई सुनाउँछु। तिमीले सुनेर पद पाउँछौ। फेरि यो ज्ञान प्राय लोप हुन्छ। बाँकी यी शास्त्र आदि सबै भक्ति मार्गका हुन्। अब शास्त्रको विस्तारतर्फ पनि नजाऊ, एक बाबालाई याद गर्नमा ध्यान देऊ। अब शास्त्रको कथा कहानी श्लोकतिर गयो भने पनि त्यहीँ अल्झियो। यो अल्झिने बाटोमा नहिँड। अब हैन एकदम सजिलो सरल बाटो बाबाले हामीलाई जो देखाउनु भएको छ राजयोगको, यसमा ध्यान देऊ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट।
भित्र आफ्नो जाँच गर्नु छ। भित्र आफ्नो जाँच गर्नु छ। म बाबाको यादमा कति समय रहन्छु? म बाबाको यादमा कति समय रहन्छु? सधैँ हामी बेलुका निदाउनुभन्दा पहिला आफूलाई हेर्ने, आज म अमृत बेला कति बेला उठेँ, कति समय मैले बाबालाई याद गरेँ, हैन? मुरलीको समयमा मेरो मन बुद्धि यताउता भाग्यो कि भागेन, यो पनि चेक गर्नु परेन त, हैन? दिनभरि कर्म गर्ने समयमा मैले बाबालाई याद गरेँ या गरिनँ? खाना बनाउने समयमा, खाना खाने समयमा मैले बाबाको याद गरेको थिएँ कि थिइनँ? अब यज्ञको नियमअनुसार ट्राफिक कन्ट्रोल हुन्छ हाम्रो, मैले ट्राफिक कन्ट्रोललाई ध्यान दिएँ कि दिइनँ? आज दिनभर कर्म गर्दा मैले पाप गरेँ कि पुण्य गरेँ? हरेक दिन बेलुका निदाउनुभन्दा पहिला आफूलाई जाँच गर्ने गर, आफूले आफैलाई हेर्ने गर, आजको दिन मेरो कसरी बित्यो, आज मैले कति आम्दानी गरेँ, हैन? बाहिरको धन सम्पत्तिको आम्दानीको कुरा होइन, आत्माले लिएर जाने ओरिजिनल अविनाशी सम्पत्ति कति कमाए, यसरी आफूलाई हेर, सधैँ हेर, अनि तिमीले उन्नति गर्न सक्नेछौ। बाबुले भन्छ म बाबुको यादमा कति समय रहन्छु, हैन? दैवी गुण कहाँसम्म धारण गरेको छु? दैवी गुण कहाँसम्म धारण गरेको छु? ममा कुनै अवगुण त छैनन्? छन् कि छैनन्? छ। कति छ? छन् त छ, कति छ भन्ने कुरा आयो। हामीमा गुण पनि छ, अवगुण पनि छ। अवगुण धेरै छ कि गुण धेरै छ? अवगुण धेरै छ। ओहो, त्यसो त निकाल्न पर्यो नि, हैन? दुइटै छ नि, तर कुन धेरै छ, कुन कुन गुण छ, कुन कुन अवगुण छ भनेर आफूलाई हेरेपछि बल्ल त यो अवगुण मेरोमा छ, यसलाई मैले निकाल्नु छ भनेर अनि बाबाको याद गर्दै निकाल्दै, फेरि बाबालाई याद गर्दै निकाल्दै गर्न सकिन्छ। आफूलाई कहिले पनि हेरेन म एकदम राम्रो छु, म एकदम ठिक छु भन्दै हिँड्यो भने त त्यो जस्तो नराम्रो कोही नि भन्दैन। जसले आफूलाई म धेरै राम्रो छु भन्दै भन्दै हिँड्छ नि, आफ्नो व्याख्या आफै गर्दै हिँड्छ नि, त्यो झन् धेरै नराम्रो हुन्छ, हो कि नै? किनकि उसले आफ्नो भित्र कहिले हेर्दै हेरेको छैन। आफ्नो भित्र हेरेर मेरोमा यति यति अवगुण छन्, यसलाई निकाल्न छ भनेपछि त म यति धेरै राम्रो छु भनेर बोल्दै बोल्दैन नि, किनकि उसको भित्र रियलाइज छ मेरोमा यो कमी छ, यसलाई मैले निकाल्नुपर्छ भनेपछि त ऊ चुप लाएन, उसले अभिमान देखाउँदै देखाउँदैन नि। जसले आफूलाई हेर्दै हेर्दैन ऊ कस्तो हुन्छ, बाहिरबाट अभिमानी हुन्छ। त्यसैले बाबाले भन्छ आफैलाई हेर त, आफ्नो भित्र हेर त, कति अवगुण छन्, कति गुण छन्, दुइटै हेर। हैन, ममा कुनै अवगुण त छैनन्। मेरो खानपान चालचलन रोयल छ? खानपान कस्तो छ, चालचलन कस्तो छ, फाल्तु कुरा त गर्दिनँ, दिनभर मैले अनावश्यक गफ गरेर त बसेको छैन, झुटो त बोल्दिनँ। आफैलाई हेर यसरी। दोस्रो पोइन्ट, यादको चार्ट बढाउनको लागि अभ्यास गर्नु छ। यादको चार्ट बढाउनको लागि अभ्यास गर्नु छ। हामी सबै आत्माहरू भाइ भाइ हौँ। हामी सबै आत्माहरू भाइ भाइ हौँ। देह अभिमानबाट टाढा रहनु छ। देह अभिमानबाट टाढा रहनु छ। आफ्नो एकरस स्थिति जमाउनु छ। आफ्नो एकरस स्थिति जमाउनु छ। यसको लागि टाइम दिनु छ। आफ्नो अवस्था बनाउनमा समय देऊ, व्यर्थ कुरा गरेर समय खेर नफेक भन्नुहुन्छ बाबा। यसको लागि टाइम दिनु छ। आजको वरदानमा पाँचै तत्त्व र पाँचै विकारलाई, पाँचै तत्त्व र पाँचै विकारलाई आफ्नो सेवाधारी बनाउने, आफ्नो सेवाधारी बनाउने मायाजीत स्वराज्य अधिकारी भव।
मायाजीत स्वराज्य अधिकारी भव। विस्तारमा। जसरी सतयुगमा विश्व महाराजा वा विश्व महारानीको राजकीय ड्रेसलाई पछाडिबाट दास दासीहरूले उठाउँछन्, त्यसरी नै सङ्गम युगमा तिमी बच्चाहरू जब मायाजीत स्वराज्य अधिकारी बनेर टाइटल रूपी ड्रेसले सजिएर रहन्छौ, तब यी पाँच तत्त्व र पाँच विकारले तिम्रो ड्रेसलाई पछाडिबाट उठाउनेछ। सतयुगमा महाराजा महारानीको कति धेरै दास दासीहरू होलान् हैन। अब त्यो ड्रेस हुन्छ नि महाराजा महारानीको पछाडि हैन, एकदम लत्रिएको ड्रेस हुन्छ, त्यसलाई उठाउँदै हिँड्छन् कि भुइँमा खस्न दिँदैनन् दास दासीहरू, त्यति धेरै। अब बाबाले भन्नुहुन्छ यो सङ्गम युगमा तिमीले मायाजीत बन्यौ भने अनि स्वराज्य अधिकारी बन्यौ भने मायाले पनि तिमीलाई त्यसरी नै सहयोग गर्नेछ। मायाले सताउने छैन, पछाडिबाट तिमीलाई सहयोग गर्नेछ। यसको लागि दृढ सङ्कल्पको पेटीले टाइटलहरूको ड्रेसलाई टाइट गर। भिन्न भिन्न ड्रेस र श्रृङ्गारको सेटले सजिएर बाबासँगै रह्यौ भने यी विकार वा तत्त्व परिवर्तन भएर सहयोगी सेवाधारी बन्नेछ। तिमी जति बेला पनि अलग अलग आफ्नो स्वमानमा सजिएर हैन शिव बाबासँग बसिरह्यौ भने मायाले तिमीलाई अझ धेरै सहयोग गर्नेछ। हामीलाई मायाले सताउँछ, सताउँछ कि नै? बाबा भन्नुहुन्छ तिमी स्वमानधारी बन, निरन्तर बाबाको यादमा बस, मायाले तिमीलाई सहयोग गर्छ, प्रकृतिले तिमीलाई सहयोग गर्छ। प्रकृति माया दुवै तिम्रा सेवक बन्नेछन्। तर तिमी के गर्नु पर्यो? हामी के गर्नु पर्यो त? स्वमानको सिटमा सिँगारिएर बाबासँगै बसिरहनु पर्छ, तब विजय हुन्छ। स्लोगन: जुन गुण वा शक्तिको वर्णन गर्छौ त्यसको अनुभवमा डुब। जुन गुण वा शक्तिको वर्णन गर्छौ त्यसको अनुभवमा डुब। अनुभव नै सबैभन्दा ठुलो अथोरिटी हो, सबसे ठुलो शक्ति हो अनुभव। जुन गुण र विशेषताको व्याख्या गर्छौ त्यसैको अनुभवमा डुब, त्यो नै सबसे ठुलो शक्ति हो। मिठे बच्चे, यो तिम्रो धेरै अमूल्य जन्म हो। यही जन्ममा तिमीले मनुष्यबाट देवता बन्नको लागि पावन बन्ने पुरुषार्थ गर्नु छ। यसै जन्ममा, यो हिरातुल्य जन्ममा तिमीले आफूलाई देवता बनाउनको लागि पुरुषार्थ गर्नु छ। अच्छा, ओम शान्ति।